तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
चाहन्छु। तपाईँहरू यहाँसम्म आइदिनु भयो र चाहिँ हाम्रो यो एउटा कर्मलाई, यो एउटा चाहिँ अर्को एउटा मानवीयताको कुरालाई चाहिँ जनमानसमा देखाउनको लागि आतुर भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चैत्र 1 गते मेरो जन्मदिन हो र चाहिँ यो जन्मदिनको अवसरमा केही राम्रा कामहरू गरौँ भन्ने सदैव हुन्छ मलाई। त्यसो त अन्य दिनहरूमा नराम्रो गरेर यो दिन चाहिँ राम्रो गर्न खोजेको भन्ने चाहिँ होइन, अन्य दिनमा पनि राम्रो गरौँ, जन्मदिन अझै विशेष बनाउँ भन्ने हिसाबले आज हामीले एउटा टिकटकमा एकदमै सबैले रुचाउनु भएको, विश्वव्यापी नै भाइरल हुनुभएको दिदीबहिनी, नेपाली दिदीबहिनी, जुम्ला दिदीबहिनी प्रिन्सी खतिवडा, प्रिज्मा खतिवडाको अभिनय र सँगै मेरो अभिनय, मेरो गायन र बिन्दु परियार एकदम पहिलो नम्बरमा फनाफनी घुमेको कम्मरमा होइन, अनि तर अर्को के
हजुरसँग राख्नु पर्यो, यता टाढा भयो।
मैसा राख्ने,
अँ।
धेरै राम्रो राम्रो गीतको गायिका हुनुहुन्छ बिन्दुजी। उहाँ र मैले गाएको, उहाँहरूले अभिनय गरेको गीत पनि हामीले 2:30 बजे युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालबाट रिलिज गऱ्यौँ। र चाहिँ आज यो ठाउँ निसाय सेवा सदन शान्तिनगरमा आएर यहाँ रहनुभएका वृद्ध बुवा आमालाई चाहिँ एक छाक हाम्रो तर्फबाट खुवाउँ, मिठो मसिनो के छ त्यो हिसाबले अर्को एउटा मानवीयता प्रस्तुत गरौँ भन्ने उद्देश्यका साथमा आयौँ। सगुन शाहजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई यस्तो राम्रो काम गरेर बसिरहनु भएको छ, साथमा चाहिँ हामीलाई पनि मौका दिनुभयो तपाईँको यो पुण्य काममा चाहिँ हातेमालो गर्नको लागि है। धेरै आउँछन् होला र कलाकार शिशिर भण्डारी पनि आएर चाहिँ हातेमालो गरौँ, के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो दादा, हजुर बधाई छ धेरै।
खुसी लाग्यो? ल हस्, thank you thank you thank you हजुरलाई। यही नै हो। र आज चाहिँ हामी सर्वप्रथम केक काटौँ होइन, केक काट्छौँ।
केक काटौँ पहिले, के क्वेसन आन्सर सकौँ पहिले साथीहरू?
हाम्रो चाहिँ
के
पहिला क्वेसन आन्सर सकेर के काटौँ क्या हो?
हजुर?
पहिला क्वेसन
क्वेसन आन्सर सकौँ अनि केक काटौँ है, नत्र अहिले केकले मुखहरू बिग्रेको हुन्छ।
त्यो गर्दाखेरि टेक्निकल्ली हामीलाई सजिलो हुन्छ। हो भने
त्यति
दुईजना बहिनीले अब तपाईँहरूको भिडियो आइसकेको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ अडियन्सलाई?
त्यही त मैले चाहिँ एक्जामबाट निस्किने बित्तिकै चेक गरेको थिएँ, कमेन्ट्स 2.5K पुगेको थियो अनि एकदमै खुसी लाग्यो। अब नर्मली भर्खरै पोस्ट भएको भिडियोमा 2.5K comments भनेको धेरै नै हो। अनि
नेगेटिभ कमेन्ट्स मैले चाहिँ कतै पनि देखिनँ। Thank you so much for that होइन, अप्रिसिएट गरिदिनु भयो हाम्रो हार्डवर्कलाई।
कति मेहनत लागेको थियो हामी सबैलाई थाहा छ होइन। अब नर्मली अब एउटा भिडियो रिलिज हुँदाखेरि यत्तिकै हेर्नुभन्दा पनि त्यसको बिहाइन्ड the सिनहरू हेर्दाखेरि थाहा हुन्छ त्यसमा हार्डवर्कहरू कति लागेको थियो भनेर। अनि एकदमै मेहनत गरे अनुसारको फल पाएको छौँ, हजुरहरूको सपोर्ट माया पाएको छौँ। Thank you so much यसको लागि चाहिँ यसरी नै सपोर्ट गरिदिनु।
गीतमा मेहनत छ, अनि फेरि भिडियोलाई 10 मिनट पुऱ्याउन पनि मेहनत गरेर
त्यसको केही रिजन छ शिशिरजी?
10 मिनटको भिडियो हाल्नुको लागि, किनकि हाम्रो रमाइलो पनि थियो त्यो सुटिङको समय होइन। अनि त्यसपछि हामीलाई चाहिँ जस्तो बिन्दुजीको कथा सुनाउँदाखेरि चाहिँ मैले पहिलो नम्बरमा के अरे सरी हाम्रो गीत छन् जुन हाम्रो माया जिन्दाबाद, यो गीत लेखेर चाहिँ अब गाउने, अब गीत निकाल्ने, यो गायन यो भित्र कुण्ठालाई चाहिँ अगाडि ल्याउने भन्ने सोचिरहँदाखेरि आफूले त गाउने गायिका को राख्ने, मेलिना राई, अन्जु पन्त, यताउता अप्सनहरू गयो होइन, अरू कोही सोच्नुपर्छ भन्दा भन्दै उहाँले मलाई म्यासेज गर्नुभयो के ठ्याक्क अर्को एउटा चाहिँ दादा ल तपाईँसँग पनि इन्टरभ्यू दिन मन छ मलाई भन्ने खालको म्यासेज गर्नुभयो। अनि मैले चाहिँ मेरो गीत उहाँलाई पठाएँ, यो गीत गाएर पठाउनुहोस् त भनेर चाहिँ उहाँले पठाइसकेपछि एकदमै मिठो लाग्यो उहाँको भोइस। अब भन्नाले उहाँको भोइस एकदम मिठो नै हो, तर त्यो गीतमा पनि सुट गर्यो। अनि हामीले चाहिँ ल तपाईँलाई चाहिँ अब इन्टरभ्यू त लिने तर रेकर्डिङको दिन लिने है भनेर मैले चाहिँ उहाँलाई डबल अफर त्यति बेला दिएँ। र चाहिँ उहाँलाई लिनुको कारण के भन्दाखेरि धेरै गीतहरू, राम्रो गीतहरू 3 करोड 2 करोड क्लबमा गाएका गीतहरू गाएर पनि छायामा हुनुहुन्छ क्या उहाँ, त्यस हिसाबले। अनि उहाँलाई पनि देखाउनु थियो भिडियोमा, उहाँ पनि प्ले हुनुभएको छ पछि लिपसिङको पाटोमा। अनि त्यसपछि मेकिङ पनि राम्रो भएको कारणले हामीले भिडियोलाई चाहिँ 10 मिनट बनायौँ र नराम्रो भन्नुभएको छैन, सबैले राम्रो प्रतिक्रिया दिनुहुन्छ।
बहिनीहरू खासमा ट्रेन्डिङमा हुनुहुन्छ टिकटकमा चाहिँ, अब यो भिडियोको अपेक्षा चाहिँ के छ? ट्रेन्डिङमा आउला कि नआउला, अथवा ट्रेन्डिङको लोभी तपाईँहरू कतिको
एकदमै धेरै
लोभी
ट्रेन्डिङको लोभ चाहिँ छ, ट्रेन्डिङको लोभ चाहिँ छ,
एकदमै धेरै छ
छ? छ।
आउँछ भन्ने पनि अपेक्षा राखेको छ।
ओके, केही पर्टिकुलर केही कमेन्ट्स याद छ तपाईँहरूलाई एकदम राम्रो भएको?
दादाको लागि पनि एकदमै धेरै राम्रो राम्रो कमेन्ट छ। हामी तिनैजनाको लागि जे होस्, हामी तिनजनाको शिशिर दा, हामी दुईजनाको लागि पनि एकदमै धेरै हुन्छ नि, फ्युचरको लागि एकदमै धेरै धेरै शुभकामना। जे होस् राम्रो, यस्तै यस्तै राम्रो राम्रो कमेन्ट।
भिडियो, यो भिडियोले मलाई त अब म पनि अब हुन्छ नि वात्त माथि गएर कहीँ कतै पुगिहाल्ने पनि होइन, मैले फेरि सङ्घर्ष गरिरहनुपर्छ भोलिदेखि होइन। तर उहाँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ, किन भन्दा पछिल्लो समय उहाँलाई झुम्कावाली टूमा होइन, त्यसपछि पिरिम नलाउने टूमा, रवि ओडको पहिलो गीतमा त्यसरी ठुल्ठुलो अफरहरू, राम्रो राम्रो गीतको अफरहरू आइरहेछ कि। अनि त्यस हिसाबले यो गीत हेरिसकेपछि झनै राम्रो त्यहाँ देख्नु भएको छ उहाँहरू, त्यस हिसाबले प्ले गरिएको छ। उहाँहरूले फर्स्ट टाइम चाहिँ हाम्रो र फुटेज काटेर मैले भिडियो पठाउँदाखेरि आफ्नो मोन्टाज हेरेर आफै दङ्ग पर्नु पऱ्यो होइन, अनि
भिडियो हेरेँ मक्ख परेको थियो उहाँले।
एकदमै राम्रो देख्नु भएको छ। त्यसकारण उहाँहरूको लागि चाहिँ राम्रो छ। मेरो लागि त अब मलाई नाच्न आउँदैन हेर्नुहोस्, मलाई अब लिएर फेरि त्यसरी लग्ने डुबाउने पक्षमा नि कोही हुनुहुन्न होला।
ओके,
काटौँ काटौँ।
के गीत
काटौँ? ओके, ए गीत गाउँ ल, ओके गीत गाउँ, ओके। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद। ठिक छ?
दामी छ, दामी छ। ल जोरदार ताली।
ओके, thank you. र हाम्रो भिडियोको डिरेक्टर सुरेन बस्याल यहीँ हुनुहुन्छ, मेरो अभिन्न मित्र पनि हुनुहुन्छ। मैले उहाँलाई आफ्नो साथीको हिसाबले पनि भिडियोमा चाहिँ अझै साथीलाई नै प्लस हो भन्ने हिसाबले नै मौका दिएँ र उहाँले त्यस हिसाबले एकदमै राम्रो काम देखाउनु भएको छ। भिडियो हेरिसकेपछि धेरै राम्रो हुनुभएको छ। सुरेनलाई पनि चाहिँ बिग कङ्ग्रेचुलेसन छ। हाम्रो भिडियो चाहिँ 1 घन्टा 1 लाख हानेर खत्रै भइसक्यो होइन। अनि त्यसपछि हाम्रो नवीन निरौला सर पनि हुनुहुन्छ, भिडियोको एडिटर, एकदमै राम्रो एडिटिङ गर्नुभएको छ र चाहिँ गीतलाई उहाँ चाहिँ एकदमै झन्झट नमानी काम गर्ने एकदमै राम्रो पाएँ मैले आफ्नो काम गर्नु। अगाडि चाहिँ सुन्तलीलाई भगाइलाई झिल्केले ड्रिम गर्ल लगायतको फिल्ममा चाहिँ अरूको काम गर्दाखेरि चाहिँ गएर डबिङ हेर्दाखेरि त अब के हो के हो मान्छे होइन, अहिले चाहिँ पुरा राम्रोसँग गर्ने, ल गरौँ न गरौँ न भनेर चाहिँ राम्रो गर्ने एकदमै रेस्पेक्ट छ तपाईँलाई पनि। र अनि हाम्रो यहाँबाट दुई चारजना गायबै होला होइन, गम्भीर सर खै, गम्भीर खै खासमा के हो खासमा? अनि यो केक चाहिँ, यो केकलाई तपाईँले क्लोजमा हाल्न सक्नुहुन्छ। यो चाहिँ ड्रिम गर्ल नायिका आसमा गिरीले प्रोभाइड गर्नुभएको हो है, सम्बन्ध यहीँ बोलाउनु भएको छ होला।
ए दाई
ल ल। अनि यो के अनि त्यसपछि यो केक चाहिँ यो अस्ट्रेलिया पनि योभन्दा सानो होला, तर अस्ट्रेलियाबाट आएको, अस्ट्रेलियाबाट हाम्रो कम्पोजर दिपक सिलवाल सरले चाहिँ यहाँको केक मान्डुलाई चाहिँ उ गरेर चाहिँ यहाँ पठाइदिनु भएको। र यो केक चाहिँ मेरो अभिन्न मित्र रबिन पौडेलले क्रिएटिभ केक्सबाट एकदम राम्रो डिजाइनमा प्रिन्सिप प्रिज्मालाई मसँगै राखेर उहाँहरूलाई काटेर खाइदिनुहुन्छ, मलाई चाहिँ राखिदिनुहोस्। अनि त्यसरी चाहिँ डिजाइन गर्नुभएको एकदमै राम्रो। मैले केकको बारेमा पनि भनेँ। अब चाहिँ म केक काट्छु ल।
भने सबै स्पोन्सर भयो, खर्च रुपियाँ भएन।
बोल्नुहोस् न प्लिज, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? दाइ मेरो डान्स कस्तो छ? म के
सुरुमा डान्सको बारेमा बोल्नु, सुरुवातै झुट गर्नु मैले। तर होइन, हाम्रो त काम के हुन्छ भने कोरियोग्राफरले जस्तो सुकै आर्टिस्टमा पनि कसरी उनीहरूलाई राम्रो देखाउने भनेको यसको लागि त एकदम माहिर मिलेर बसेर एकदमै राम्रो काम निकाल्नु भएको छ। र कति पनि भिडियो हेर्दाखेरि उसले ननाच्ने, नाच्न आउँदैन जस्तो देखिएको छैन, भिडियो एकदमै राम्रो बनाएको छ। र मलाई थाहा थिएन उहाँहरू यति राम्रो नाच्नुहुन्छ भनेर। उहाँहरूको पनि डान्स पनि एकदमै राम्रो छ। ओभरअल भिडियो एकदमै राम्रो, मेकिङ झन् राम्रो र ओभरअल धेरै राम्रो लाग्यो मलाई चाहिँ video।
thank you
First of all happy birthday भन्न चाहन्छु मेरो प्यारो शिशिर दाईलाई।
thank you
र भिडियो एकदमै राम्रो छ, मैले अघि भर्खर हेरेर सेयर पनि गरेँ। I'm always proud of him. Thank you.
thank you Asma.
गायिकाज्यूको आएको छैन है, उहाँको पनि
भर्छन् उहाँ भन्नुहोस् ल, तपाईँलाई यो गीत गाउनु पाउनुभयो।
बिचमा राख्ने क्या पऱ्यो?
अँ
गायिकाजीलाई बिचमा राख न, अनि तपाईँ उतै जानु,
हो र ल बस्नु।
गायिकाज्यूलाई एउटा प्रश्न पनि छ है मेरो, तपाईँको नाममा लागेको ट्याग छ नि,
सर्वप्रथम त गीत त एकदम राम्रो है,
उता सुन्नुहोस् रे
गायिकाज्यूलाई प्रश्न पनि छ
लिरिक्सहरू पनि
क्वेसन।
तपाईँको।
अलिक डिफ्रेन्ट टाइपको छ नि, लिरिक्स पनि एकदम राम्रो छ होइन। प्लस शब्द सङ्गीत अडियो त त्यतिकै राम्रो भइहाल्यो, प्लस भिजुअल झन् त्योभन्दा अझ बेटर भएको छ। मैले चाहिँ फाइनल आज नै हेरेको, अघि भर्खर हेर्दाखेरि एकदमै राम्रो लाग्यो। सम्पूर्ण टिमको नै एकदमै राम्रो टिमवर्क, बलियो टिमवर्क भएको छ, एकदमै हार्डवर्किङ छ है, राम्रो भएको छ एकदमै।
नमराज सर भन्नु।
गायिकाज्यूलाई प्रश्न छ, तपाईँको त्यो जुन नामको ट्याग छ नि, कता कता मिल्दो जुल्दो भयो, त्यो म आयो अगाडि आउन सकिनँ भन्नुभएको थियो नि, यो गीतले कति प्लस गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई एकदमै आशा लागिरहेछ है यो गीतबाट, मलाई एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। राम्रो कमेन्ट्सहरू पनि एकदमै राम्रो आइरहेछ, सो राम्रो हुन्छ।
तपाईँ नै भनेर चिन्नुहुन्छ होइन यो गीतबाट चाहिँ?
हजुर। त्यो नामको अगाडि ट्याग भन्नुभएको थियो होइन, सिङ्गर भनेर मैले त्यो राखेको पनि छु होइन, तर त्यो के प्रब्लम भएर राखेको हो।
जसरी म राम्रो नाच्न जान्दिनँ त्यसै गरी उहाँहरू राम्रो गाउन जान्नुहुन्न, त्यही भएर यो उहाँले नै गायो। सो रुड रे, अनि प्र्याक्टिस गर्नुपर्छ। ल ओके भयो। कारण चाहिँ मेरो हातमा चक्कु थियो।
पहिला यो
ए यो बाल्नु पऱ्यो नि,
बत्ती बाल्नु पऱ्यो।
तिमीहरूले बालिदिन्छु। Thank you thank you thank you thank you thank you सबैलाई। कुन केक काट्ने भन्ने भयो कि?
बिचकै ठिक छ, जम्मै जम्मै काट्नु,
सबै काट्ने, सबै काट्ने, एक एक चोटि सबै काट्ने।
हो यो पनि यसरी यो त नकाटौँ जस्तो भरे ल
रबिन दादा।
ल हाम्रो ट्विन्सलाई खुवाउँछु म पहिला चाहिँ, एकदमै राम्रो।
बुढी आमालाई ल्याए हुन्थ्यो नि, बुढी आमालाई मैले ल्याउनु भएको के खानुहुन्न कि?
स्ट्याटस पनि लेख्नु भएको थियो मेरो लागि राम्रो राम्रो। खुवाउँछु। ल अनि उषालाई पनि खुवाउँछु, उषा खान्न भन्नु भएन। दुईजना माया गर्छ अनि मलाई जसमा पनि। एकदम मिठो रहेछ केक। शिशिरलाई पनि खुवाउँछु। अनि आसमाको केक त काट्नै पाइएन त नि।
दाइ एन्टी लाइट बलिरहेको छ यार।
खालि अर्कालाई चर्चा बनाउने त चर्चा बनाउनेहरू
हार्ड लाइट हान्नु, हार्ड लाइट
लाइट
केही ल्याएन होइन। अब म यो केक काट्छु,
अलि डिम गर।
लक्ष्मणजी तपाईँको लाइटले पुरै एन्टी लाइट
ताली पड्काउनु है प्लिज। यो केक मान्छे, यो केक चाहिँ आसमाले नै खान्छ। कहाँ छिन्?
बाल्नु पऱ्यो।
ल thank you. Okay अब हामी सबै अब यो केक जति खाए पनि पुग्छ भन्ने थाहा भइसकेको छ
भएन, हामीले खुवाएकै छैन दादालाई।
हो र? सबैजना ढुक्कै छन् क्या आज यो केक चाहिँ सबैलाई पुग्छ भने, तर मिठो चाहिँ त्यो रहेछ।
थोरै लाउनुपर्छ है।
अनि यही अवसरमा म भन्न चाहन्छु कि हाम्रो टिकटक कम्पिटिसन पनि छ। यो गीतमा भिडियोमा पनि हामीले भनेका छौँ, यो गीतमा उत्कृष्ट टिकटक बनाउनेले भन्दा पनि लाइक धेरै पाउने एकजनाले चाहिँ उहाँहरूसँग एउटा कफी टाइम अनि त्यसपछि 15,000 क्यास पाउनुहुन्छ।
उहाँहरूकै बढी भयो भने नि।
उहाँहरू बनाउन पाइन्न, उहाँले बनाउन पाउनुहुन्छ तर प्रतियोगितामा अटाउनुहुन्न।
हामीहरूले बनाउन पाउँदैनौँ, हामीले बनाउन पाइँदैन, तर हाम्रो काउन्ट हुँदैन। अनि भिडियोमा ह्यासट्याग हाम्रो माया जिन्दाबाद लेख्न नबिर्सिनु होला। हस्, यो आज धन्यवाद।
Thank you.
आज हामी जे छौँ हजुरको कारण छौँ।
ओहो thank you thank you thank you.
रमाइलो त हुन्छ है, के खानुपर्छ है अहिले।
टिकटकको कारणले छ भने त्योहरू।
टिकटकको कारण पनि छौँ, हजुरको कारण पनि छौँ।
सुरुमा त आमालाई धन्यवाद दियो, जुनले आमालाई।
शिशिर दालाई एउटा क्वेसन है, जस्तै कि आज हजुर एक वर्ष बुढो भइसक्नु भएको छ होइन, आजसम्म चाहिँ सायद हजुरको नराम्रो बानी त छैन, तर कुन चाहिँ नराम्रो बानी चाहिँ त्याग्न चाहनुहुन्छ?
हजुर मेरो नराम्रो बानी मेरो छ नि, धेरै नराम्रो मान्छे।
छैन जस्तो लाग्छ होइन, तर हजुरलाई लागेको कुन चाहिँ त्यागेर चाहिँ अगाडि बढ्नु?
म चाँडै रिसाउँछु। आज म दिनभरि रिसाएँ, सुरेनसँग धेरै रिसाएँ आज, भिडियो लिएर आएन अर्को टाइममा, अनि त्यसपछि धेरै रिसाएँ उसँग। अनि हाम्रो अलिकति जति मेन क्वालिटी थियो भिडियोमा त्योभन्दा क्वालिटी लेस भिडियो अपलोड भयो कि खासमा चाहिँ त्यो विविध कारणले, प्राविधिक कारणले गर्दाखेरि अलिकति क्वालिटी घटेर अनि त्यसमा पनि म टेम्परमै थिएँ, पछाडि रबिन सर बाइकमा आएको, म एकदमै घरैभरि पनि रिसाइरहेको थिएँ। मेरो रिस चाहिँ हटोस् भन्ने जस्तो लाग्छ, तर म रिसाउनु चाहिँ हट्दैन,
कहिले हट्छ त्यो बानी चाहिँ त्याग्नु पर्यो अब हजुरले है।
त्यो चाहिँ त्याग्न कोसिस गर्छु। यस्तै हो क्या अरू के।
शिशिरजी म्युजिक भिडियो बनाउनु भयो होइन, अब यो अर्को बर्थडेमा चाहिँ के फिल्म बनाउने केही प्लान छ?
हजुर
खेल्नु मात्रै भइरहेको थियो, फेरि फिल्म खेल्नु मात्रै भइरहेको थियो, म्युजिक भिडियो त बनाउनु भयो, फिल्म बनाउने
हजुर, होइन म फिल्म मेकिङ त गर्छु होला, तर अलिक पछि।
हिरोनी को लिनुहुन्छ होला त? आसमाजी नजिकै पनि हुनुहुन्छ।
मेरो अब मेरो म्युजिक के अरे फिल्मको लागि चाहिँ के छ भने 40 गतेसी बनाउला भन्ने छ होइन। अनि मलाई त अहिले त उहाँहरूलाई हिरोइन लिनुहोस् अनि त्यसपछि फिल्म बनाउनुहोस् भनेर पनि आइसक्यो। अब जस्तो तपाईँहरूको यस्तो राम्रो टिम रहेछ, यस्तो राम्रो कोरियोग्राफर सबै
रेकर्डिङ भएको होला त्यहाँनिर।
रेकर्ड भएको छ होला। Okay, thank you, thank you. सबैलाई अब केक म तपाईँहरूलाई खुवाउँछु र तपाईँहरूलाई धेरै धेरै हाम्रो विशेष त मलाई भन्दा पनि प्रिन्सी र प्रिज्मालाई चाहिँ एकदमै बेस्ट विसेस यो गीतबाट राम्रो होस् र चाहिँ तपाईँहरूले पनि छानेर उत्कृष्ट हुने किसिमका र टाइम ग्याप्समा चाहिँ भिडियोहरू खेल्नु होला, मेरो त्यही नै हो उद्देश्य।
यता पनि दाइ।
सर एकपल्ट
आउँछु है, सिधै हो। मेरो क्यामेरा अगाडि जो आउँछ त्यसले भेट्छ है, मेरो चाहिँ सिद्धान्त।
अनि बुवा के खुवाउँ अब? पुग्नु पुगिसक्यो?
मेरो क्यामेराको साइडमा आउनेलाई उठाउनै सक्दिनँ मैले, के गर्नु।
कति वर्ष? यहाँ बस्छ हजुर? 88 वर्ष भइसक्यो। ओ ल, सम्झेली नै हुनुहुन्छ। तपाईँको उमेरसँग हामी त बाँच्दैनौँ होला।
उहाँसँग केही छैन,
तिनजना।
तिनजना
म नै आउँछु नि अब।
अब उहाँ पनि आउनुहुन्छ, अर्को छोरा पनि उहाँ ठुलो हो नि,
मेरो अनि उहाँको के म पनि आउँछु।
होइन, सबै छोरा सबै छोरी
त्यही त हो, हामी नै छौँ त, त्यही त मैले
यहाँहरू पार्को कोही पनि छैन, सबै छोरा नातिनी छोरी बुहारी।
भर्खर भर्खर मिडियामा काम गरेका मान्छेहरू हुन्, यो स्पेस राखेर खिच्नुपर्छ नि।